जहाँ क्रिकेट त्यहाँ सट्टेबाजी अहिले यो विश्व क्रिकेटमा भित्रिएको भाइरस नै हो। बढीजसो दक्षिण एसियाली उपमहाद्वीपमा यो भाइरस बलियो भन्दा यसले हुर्कदो नेपाली क्रिकेटमा पनि उपस्थिति जनाएको छ। जारी नेपाल प्रिमियर लिग एनपीएलमा पनि अनलाइन सट्टेबाजीलाई लिएर राज्यका सरोकारवाला निकायको नै ध्यान तानिएको छ। तर नेपाल क्रिकेट संघ क्यानलाई स्वीकार गर्न तयार छैन।
त्रिवी क्रिकेट मैदानमा जारी एनपीएलमा अनलाइन सट्टेबाजी गराउने वेबसाइटको विज्ञापन गरिएपछि अहिले आयोजकमाथि नै प्रश्न तेर्सिएको छ। मैदानमा राखिएका धेरै प्रायोजनहरूमध्ये उल्फ 777ले खेलको अवैध बेटिङ गराएको आशंकामा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आयोजकमाथि अनुसन्धान थालेको छ। यता नेपाल क्रिकेट संघ क्यान भने उक्त विषयप्रति भ्रम फैलाउने मात्र काम भएको भन्दै अस्वीकार गरेको छ। जारी एनपीएलमा अनलाइन बेटिङ गराउने कम्पनीको विज्ञापन गरिएको भन्दै नेपाल प्रहरीले अनुसन्धान प्रक्रिया अगाडि बढाएको हो। त्रिवी क्रिकेट मैदानमा विज्ञापन गरिएका मध्ये उल्फ 777 र विजे 88 पनि देख्न सकिन्छ। उल्फ 777 अनलाइन जुवा खेलाउने वेबसाइट हो, जसबाट अनलाइनबाट मानिसहरूबीच खेलका आधारमा बेटिङ तथा जुवा खेलाउने गर्दछ। एनपीएलमा विज्ञापन गरिरहेका दुईवटा साइटहरू वुल्फ 777 र विजे 88 ग्याम्बलिङ तथा बाजी लगाउन प्रयोग हुने साइटहरूसँग सम्बन्धित रहेको प्रहरीको निष्कर्ष छ।
अहिले व्यापक चाहिँ इस्युको विषय बनेको छ, जुन चाहिँ उल्फ 777 र बीजे 88 भन्ने दुईवटा चाहिँ एप्सहरूलाई, जुन बेटिङ एप्स थिए अथवा क्यासिनो प्लेटफर्महरू हुन्, तर तिनीहरूलाई पनि त्यहाँ विज्ञापनको लागि प्रयोग गरियो चाहिँ आयोजकहरूले भनेर जुन चाहिँ आरोपहरू लागिरहेको छ, त्यसमा पनि हामी एकदमै संवेदनशील भएर अनुसन्धान गरिरहेका छौँ। वास्तवमा उहाँहरूलाई हामीले आयोजकहरूलाई इन्फर्मली सोद्धाखेरि न्युज पोर्टलको हिसाबले हामीले त्यो विज्ञापनमा राखेका हौँ भन्नुभएको छ। तर यो वुल्फ 777 भन्ने चाहिँ बेटिङ साइट र गेमलिङ साइट नै भएको हुनाले हामीले पहिला पनि कारवाहीको दायरामा ल्याइसकेको चाहिँ साइट हो त्यो।
नेपाल प्रहरीका अनुसार उक्त कम्पनीले नेपालमा अवैध अनलाइन बेटिङ गराइरहेको भन्दै सूक्ष्म अनुसन्धानमा लागेको जनाएको छ। यसअघि पनि उल्फ 777लाई अनलाइन जुवा खेलाएको आरोपमा कारबाहीको दायरामा ल्याइएको भन्दै आयोजकलाई सोधपुछ गर्दा उल्फ 777लाई न्युज पोर्टलको रूपमा विज्ञापन गरिएको भनी जवाफ आएको सीआईबीको भनाइ छ।
उहाँहरूले अनभिज्ञताको हिसाबले त्यो गर्नुभएको हो भने करेक्सन हुने टाइमहरू छ, तर यदि जानी जानी नेपालको प्रचलित कानुन विपरीत हुने किसिमका गतिविधिहरू काहीँ कसैबाट पनि हुन्छ भने त्यसलाई प्रचलित कानुन अनुसार अनुसन्धानको दायरामा सीआईबीले ल्याउँछ, नेपाल प्रहरीले ल्याउँछ। त्यसको बारेमा पनि हामी क्लोजली मोनिटर गरिरहेका छौँ।
यता नेपाल क्रिकेट संघ क्यान भने मैदानमा विज्ञापन गरिएका उल्फ 777 मात्र नभई त्यसमा डट न्युज पनि रहेको भन्दै प्रश्न हुन अनुरोध गरेको छ। क्यानका प्रवक्ता छुम्बी लामाका अनुसार वुल्फ 777 डट न्युज सेरोगेट कम्पनी भएकाले न्युज कम्पनीको रूपमा मात्र विज्ञापनमा राखिएको बताएका छन्। उनले अनावश्यक रूपमा भ्रम फैलाउने खोजिएको भन्दै आफूहरूले कुनै पनि सट्टेबाजीको विज्ञापन गर्न नखोजिएको प्रतिक्रिया दिएका छन्। केही दिन अघि मात्रै मैदानभित्रैबाट अनलाइन खेल सट्टेबाजी गराएको आरोपमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 7 जना पक्राउ समेत गरिसकेको छ। नेपालको मुलुकी अपराध संहिता ऐन 2074 को दफा 125 का अनुसार हार वा जित हुने गरी बाजी थाप्न रोक लगाइएको छ। उक्त अपराधमा दोषी पुष्टि भएमा 1 वर्षसम्मको कैद सजायको व्यवस्था छ।